सरकारले जनताको दैनिक जीवनसँग जोडिएका आम सरोकारका विषयमा ध्यान नदिएको भन्दै चौतर्फी गुनासो बढेपछि 4 दिनभित्रमा सडकका खाल्डा खुल्डी पुर्न निर्देशन दिएको हो। तर एक हप्ता बितिसक्दा पनि उपत्यकाका सडकको अवस्था भने उस्तै छ। सडकका खाल्डा खुल्डीको कारण यात्रामा असजिलो महसुस भएपछि सर्वत्र विरोध भएको हो। सुशासन र जनताको पक्षमा काम गर्ने नारा लगाएको सरकारले 5 महिना बित्दा पनि जनताका समस्यामा ध्यान नदिएको भन्दै सांकेतिक रूपमा सडकको खाल्डा खुल्डी आफै पुरी सरकारको ध्यानाकर्षण गराउने प्रयास गरेका छन्। प्रत्येक सरकारले सत्तामा आउने बित्तिकै कर्मचारी र मन्त्रीहरूलाई बोलाएर सडकका खाल्डा पुर्ने र पिच गर्ने निर्देशन दिन्छन्, तर काम भने भएको देखिँदैन। निर्देशनले मात्र काम नहुने, तर जसले जिम्मा लिएको हो उसलाई समयभित्र काम सम्पन्न नभए कडा कारवाही गरिने नियम आउनुपर्ने सर्वसाधारण दिलबहादुर महर्जनको भनाइ छ।
बनाउनलाई 5 वर्षदेखि मैले पहल गरेको हो। यो बाटोको लागि तपाईँको चाहिँ सडक विभागमा गयो भने उता हाम्रो चाहिँ बागमती करिडोरको बाटो भन्छ, बागमती करिडोर गयो भने सडक विभागको भन्छ। 600 मिटर बाटोलाई तपाईँको 5-6 वर्षदेखि हामीले चाहिँ यो ढाएको ढाई छ। यो सरकारको लापरवाही हो।
सरकारले उपत्यकाका सडकका खाल्डा खुल्डी 4 दिनभित्र पुर्ने निर्देशन दिएको छ भन्ने सुनिन्छ, तर कसलाई दिएको हो अहिलेसम्म कतै पनि सडकका खाल्डा खुल्डी पुरेको आफूले नदेखेको बताउनुहुन्छ सर्वसाधारण साहित्य खनाल।
4-5 वर्षदेखि सडकको हालत नै यही छ अहिलेसम्म। यो अहिलेसम्म इम्प्रुभमेन्ट नै भएको छैन। बजेट सक्नको लागि कुनै बेला एक दुई टिप्पर माटो ल्याएर हालेको हुन्छ, त्यस पछाडि कुनै अरू प्रोग्रेस नै भएको छैन। एउटा एक दिन आएर पानी फाल्छ, अर्को दिन त्यस्तै भइरहेको हुन्छ। सरकारले चाहिँ अझै चासोले हेरिदिनु पर्ने भएको छ यहाँनिर। अब यो जस्तो तपाईँको यो पुरै हिलो छ, अफिस आउँदाखेरि तपाईँको ड्रेसै अफिस आएर चेन्ज गर्नुपर्ने अवस्था छ। बाइकमा हिँड्दाखेरि कति समस्याहरू छन्। त्यो कारणले गर्दाखेरि जहाँनिर अलिकति गाह्रो छ त्यहाँनिर चाहिँ फोकस गर्नुपर्ने हो।
प्रधानमन्त्री जस्तो उच्च पदस्थ व्यक्तिको निर्देशन त भनेको बेलामा पूरा हुँदैन भने सर्वसाधारणले कसको र कुन कुरा लागू हुन्छ भनेर सोच्ने। आखिरी कहिलेसम्म धुलो, हिलो र खाल्डा खुल्डी युक्त जोखिमपूर्ण यात्रा गरिरहने? यसको जवाफ कसले दिने? क्यामेरामा विपिन अर्यालका साथमा कविता कार्की, काठमाडौँ।